यस्ता कलाकारलाई के भन्ने होला?
के भन्ने नि, विनाशकाले विपरीत बुद्धि भन्ने। जब नाचिने बेला आउँछ नि तब बुद्धि पनि विपरीत हुन थाल्छ अरे, दुर्गेस र गरिमाको जस्तै।
मलाई चिप्लाउने कुरा केही पनि पाएनन् र आज यो कन्ट्रोभर्सीलाई लिएर त्यत्रो ठुलो च्यानलले यत्रोसम्म राख्यो नि, मेरो एकदम धेरै चित्त दुखेको छ, मलाई चित्त दुखेको छ हजुरहरू दर्शकहरूसँग पनि। सायद अहिले पनि हजुरहरूले स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ होला, हजुरहरूले धेरै लाइक पाउनुहोस्, मेरो एकदम धेरै धेरै शुभकामना छ सबैजनालाई।
हुन त प्रकाश सुवेदी बेला बेलामा मान्छेलाई होच्याउने, मान्छेको मानहानि गर्ने केसमा नपरेका भने होइनन्। उनका कार्यक्रम बन्द गर्ने नभनिएको पनि होइन, तर उनी कसैलाई पत्याउँदैनन्। मनपरी समाचार प्रसारण गरिरहन्छन्। उनीसँग कोही कलाकार पनि खुसी छैनन्। उनीलाई त कतिले चिप्ल्याउने अङ्कल पनि भन्छन्। अहिले उनले फेरि आफ्नो कार्यक्रममा दुर्गेस थापा र गरिमालाई चिप्लाएका छन्। कार्यक्रम प्रसारण हुने बित्तिकै यो भिडियो यसरी भाइरल भयो कि गरिमा रुँदै टिकटकमा लाइभ समेत आइन्। गरिमा भन्छन्, म प्रकाशलाई त्यत्तिकै छोड्दिनँ। प्रकाशलाई छोड्दिनँ भन्ने उनी मात्रै एक्लै छैनन् र अरू कलाकार पनि छन्। तर प्रकाश सुवेदीलाई अहिलेसम्म केही भएन, तर उनी बारम्बार अरू कलाकारलाई भने चिप्लाइरहन्छन्। हुन त हामी दर्शकलाई चाहिएको पनि यस्तै हो। त्यसैले प्रकाश सुवेदीले यो कुरालाई बुझेर होला उनी कलाकारलाई बेला बेलामा चिप्लाइरहन्छन् र होच्याएर कार्यक्रम प्रसारण गरिरहन्छन्। के रहेछ त वास्तविक हेर्नुहोस्।
अहिले यो ठाउँमा आउँदाखेरि यसरी आउँदाखेरि यसरी खुट्टा तान्ने, जब मैले काहीँ कुनै पनि ठाउँमा गलत कुरा गरिनँ, न कन्ट्रोभर्सीमा आउने इन्टरभ्यू दिएको छु मैले, मेरो बोली वचनदेखि हरेक कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। म कसरी बोल्छु, म कसरी हिँड्छु, म कसरी खान्छु भन्ने कुरा हजुरहरूले मेरो इन्टरभ्यूहरूमा हेर्न सक्नुहुन्छ क्या। आजसम्म मलाई चिप्लाउने कुरा केही पनि पाएनन् र आज यो कन्ट्रोभर्सीलाई लिएर त्यत्रो ठुलो च्यानलले यत्रोसम्म राख्यो नि, मेरो एकदम धेरै चित्त दुखेको छ, मलाई चित्त दुखेको छ हजुरहरू दर्शकहरूसँग पनि। सायद अहिले पनि हजुरहरूले स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ होला, हजुरहरूले धेरै लाइक पाउनुहोस्, मेरो एकदम धेरै धेरै शुभकामना छ सबैजनालाई। तर एकचोटि सत्य के रहेछ तथ्य के रहेछ भन्ने कुरा थाहा पाउनु मन छ भने चाहिँ मेरो टिकटकमा हालेको मेरो पहिलो भिडियोमा गएर हेर्नु होला।
ल है गाइस, यो पालि गरिमालाई दुईचोटि हराएँ भने चाहिँ मैले गरिमालाई चाहिँ पनिसमेन्ट दिने हो, पनिसमेन्ट। तपाईँको एक्स बोयफ्रेन्डलाई यस्तो गाली गर्नुहोस् कि होइन, भए पनि नभए फेरि छोडेर गएको होला होइन, यस्तो गाली गर्नु पऱ्यो कि खतरा गाली गर्नु पऱ्यो। तैँले मेरो जिन्दगी बिगार्छिस्, यहाँ हुँ, हरेक कुराहरू हुनु पऱ्यो है,
ला नो एक्सपिरियन्स। एक्टिङ गर्ने
एक्टिङ गर्नु पऱ्यो।
ला, मलाई त रिसाउनै आउँदैन, म त रुन मात्रै आउँछ।
त्यस्तो कहाँ हुन्छ, म जे दिएछु त्यो गर्नु पऱ्यो नि, त्यस्तो कहाँ हुन्छ।
रिसाएर भन्नु पर्यो कि कस्तो आफ्नो इमोसन होइन?
रिसाएर भन्नु पऱ्यो नि, रिसाएर।
ए सास छुट्यो मलाई त।
Rajiv brother, thank you so much. अनि प्रिन्सेसलाई पनि यति पनि धन्यवाद, मैले आज चाहिँ उसलाई पनिसमेन्ट दिन पाएँ।
अनि एक्ससँग किन भेटिन्छ त नि दाइ? भेटिँदै भेटिँदैन नि।
म यहाँ भयो, भेट भयो, झुक्किएर हाम्रो भेट भयो ल। मलाई सोच एकछिन, म चाहिँ नजिक
झुक्केर भेट भयो भने गर्छु हिँड्छु, गर्छु हिँड्छु।
होइन, तिमीलाई फेरि बहुत माया लाग्छ त्यसको।
ए माया लागि लागि पनि रिसाए जस्तो गर्नु पर्यो। के भन्नु त, यस्तो वालामा उनी आउँदैन। ला कस्तो गाह्रो त नि, बोल्दिनँ म। अरे युवराज चाहिँ किन नबोल्ने?
छिटो।
सन्चै छौ? कस्तो हाँस उठ्यो। सन्चै छौ?
छैन।
रिप्लाई नै दिन पर्यो के अरे नि त। अनि
छैन,
किन सन्चो नभएको त? मलाई छोडेपछि त आनन्द हुन्छ भन्थ्यौ त तिमीले।
थाहा रहेछ त, अनि आनन्द हुन्छ भन्ने कुरा।
सिरियसै हुन दिनुहुन्न हौ। त्यही त एक्ससँग को बोल्छ?
तँ जस्तो कौसा तँ ल।
ल मैले भने नि सबै कलाकारहरू गलत हुँदैनन् के,